दर्शकवृन्द, यति बेला हामी यो ललितपुरको पुलचोक परिसरमा रहेका छौँ र यहाँ हिजो चाहिँ नि इन्द्र जात्राको क्रममा रथ तान्ने क्रममा यहाँ झडप भएपछि चाहिँ नि आज स्थानीय प्रशासनले यहाँ कर्फ्यू लगाएको छ र यहाँबाट हामी तपाईँको यो पछिल्लो अवस्था के छ यो बारे अपडेट गर्ने छौँ। पछिल्लो अपडेट तपाईँहरूमा आज यहाँबाट हामीले प्रस्तुत गरिरहेका छौँ। अत्यन्तै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र यहाँनिर प्रेस बाहेक अन्य कुनै पनि चाहिँ अत्यन्तै आवश्यक एम्बुलेन्सहरूलाई भने यहाँ चाहिँ निर्बाध रूपमा चल्न दिएको छ र यहाँको अवस्था अहिले सामान्य छ। र हामीलाई प्राप्त जानकारी अनुसार ललितपुर प्रशासनले करिब बिहान 4 बजेदेखि बेलुकाको 10 बजेसम्मका लागि यहाँ कुनै पनि अप्रिय घटना नघटोस् भनेर यहाँ चाहिँ नि कर्फ्यू जारी गरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, यो अवस्थामा छौँ हामी। अत्यन्तै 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 नै यहाँ चाहिँ नि सुनसान रहेको छ र कुनै पनि अप्रिय घटना नघटोस् यहाँनिर भनेर सरकारले एउटा चाहिँ नि अत्यन्तै उदाहरणीय काम गरेको छ। हिजो चाहिँ नि ड्युटीमा खटिएको ट्राफिक प्रहरीमाथि पनि निर्घात कुटपिट भएको थियो र यहाँ सयौँका सङ्ख्यामा मानिसहरूले निषेधाज्ञा उल्लङ्घन गर्दै यहाँ चाहिँ नि रथ तानेर करिब 50 मिटर अगाडि ल्याइसकेको अवस्थामा यति बेला चाहिँ हामी यहाँनिर छौँ। यो सटरहरू पुरै खाली छ, बन्द छ, बाटोमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यो अवस्थामा छौँ हामी यति बेला। ललितपुरको यो चाहिँ नि पुलचोकतर्फ अगाडि बढ्ने क्रममा छौँ र जुन हिजो घटेको घटना वास्तवमा एउटा दुःखद थियो, किनकि यति बेला देश कोरोना भाइरसको महामारीले साँच्चीकै साँच्चीकै आक्रान्त बनिरहेको अवस्थामा, कैयौँ जनताहरूले ज्यान गुमाइसकेको अवस्थामा, धेरै हजारौँ जनताहरू यति बेला सङ्क्रमित भएको अवस्थामा यहाँ चाहिँ नि एउटा यहाँका स्थानीय वासीहरूले जुन प्रकारको एउटा चाहिँ नि स्थानीय स्तरबाट रथ तानेर कानुनलाई उल्लङ्घन गरेका थिए, यसमा झडप भएको थियो, प्रशासनले अवरोध गरेपछि झडप पनि भएको थियो र यसबिचमा यहाँ चाहिँ नि स्थिति दिनैभरि असामान्य बनेको थियो। यो अवस्थालाई नियन्त्रण गर्नका लागि प्रहरी प्रशासनले यो रिङ रोड परिसरमा कर्फ्यू लगाएको छ र यहाँको अवस्था तपाईँहरूमा आज हामी पल पलमा अपडेट गराइ नै रहेका छौँ र यहाँका जो नेवार समुदायका स्थानीयवासीहरू छन् अझै पनि आक्रोशित छन् र उनीहरूले भनिरहेका छन् कि हामी न्यायको लागि, अधिकारको लागि मर्न र मार्न पनि तयार छौँ भनेर भनिरहेको अवस्थामा यति बेला हामी कहाँ हुँदै जाउँ न हजुर
यता खिच्नु न भनेको।
र यो अवस्थामा छौँ। साँच्चीकै संवेदनशील घडीमा छौँ हामी। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी सडकमा परिचालन गरिएको छ र चाहिँ नि यहाँबाट के छ वस्तुस्थितिलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। यो इँटाका डल्लाहरू देख्न सक्नुहुन्छ, इँटाका टुक्राहरू, ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यहाँ कुनै पनि नागरिकले आज चाहिँ यो सरकारले गरेको काम कारवाहीप्रति उहाँहरूले चाहिँ अवरोध गरेको अवस्था छैन। त्यो चोकमा रोक्नुहोस् है। र चाहिँ नि यहाँबाट तपाईँहरूमा आज हामी पल पलको जानकारीहरू अपडेट गराइरहेका छौँ। यो अवस्था हिजो यहाँ यो ठाउँमा निकै भीषण एउटा झडप भएको थियो र यो ठाउँमा जुन झडप भइसके पश्चाताप यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएका थिए। बाक्लो सङ्ख्यामा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीहरू परिचालन गरिएका थिए र चाहिँ नि यहाँ यो रथलाई अहिले साम्य बनाउने काम, यसलाई व्यवस्थित गर्ने काम भइरहेको छ र हामी घटनास्थलमा छौँ। यो ठाउँ, यो सडक हिजो यहाँ एउटा रणभूमि बनेको थियो। यो सडक जहाँ रणभूमि बनेको थियो हिजो, र हिजोको घटनापछि यहाँ चाहिँ नि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ र यहाँको आजको ताजा अपडेट तपाईँलाई जानकारी गराउने हामीले जमर्को गरेका छौँ र यहाँ धेरै सञ्चारकर्मीहरू विभिन्न मिडियाबाट पाल्नु भएको छ। त्यस्तै गरी यहाँ चाहिँ नि यसलाई, यो रथलाई बिच बाटोमा जुन अलपत्र अवस्थामा थियो रथ र यसलाई अहिले व्यवस्थित गर्ने काम भइरहेको छ र हामी यहाँको अझ के छ वास्तविकता यो बारेमा तपाईँलाई अपडेट गराउनेछौँ। दर्शकवृन्द, यति बेला हामी ललितपुरको पुलचोक परिसरमा छौँ र यहाँ हिजो चाहिँ नि रथ तान्ने विषयलाई लिएर प्रहरी र यहाँका स्थानीयवासीहरूबीच अप्रिय घटना घटेको थियो, यहाँ झडप भएको थियो र यो ठाउँ हिजो दिनभरि जस्तै करिब रणभूमि जस्तै बनेको थियो। यस ठाउँमा आज सरकारले कुनै पनि अप्रिय घटना नघटोस् भनिकन उहाँहरूले आज कर्फ्यू लगाउनु भएको छ र यहाँको अवस्था एकदमै सामान्य छन् र यहाँका स्थानीयवासीहरूले कानुनको उल्लङ्घन गरेको स्थिति छैन आज र कुनै पनि अप्रिय घटना घटेको छैन। यहाँका सुरक्षाकर्मी साथीहरूले साँच्चीकै सजग भएर उहाँहरूले एउटा चाहिँ नि मानवीयता प्रस्तुत गरिराख्नु भएको छ र यो रथ यो बीच सडकमा हिजो अलपत्र अवस्थामा छाडिएको थियो, यसलाई पन्छाउने क्रम पनि अहिले भइरहेको भन्ने मलाई चाहिँ लागिरहेको छ र यो अपडेट तपाईँलाई जानकारी गराइरहेको छु। र यहाँ केही पूजा आजा पनि चलिरहेको अवस्था छ र चाहिँ नि यहाँ चाहिँ नि सञ्चारकर्मी साथीहरू बाक्लो सङ्ख्यामा उपस्थिति रहेको हामी देख्न सक्छौँ। त्यस्तै गरी बाक्लो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका विशेष सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यहाँ आज पूजा आजाको क्रम पनि चलिरहेको छ र जुन यो रथलाई तान्ने विषयलाई लिएर हिजो यहाँ स्थानीयवासी र चाहिँ नि प्रहरी प्रशासन बीच झडप पनि भएको थियो र बाक्लो सङ्ख्यामा सञ्चारकर्मी मित्रहरू यसको पछिल्लो अवस्थाबारे जानकारी लिन उपस्थित भएका छन् र यहाँको अवस्था एकदमै सामान्य छ। सडक साँच्चीकै हिजो रणभूमि बनेको थियो। यहाँ इँटाका र ढुङ्गाका टुक्राहरू हानाहान गरिएका थिए, गुलेलीहरू प्रयोग भएका थिए र साँच्चीकै हिजो मानवीय क्षति हुनबाट भने जोगिएको छ। र एकजना ट्राफिक प्रहरी जो सडकमा चाहिँ नि सवारी गर्दै गर्दा उहाँमाथि पनि निर्घात कुटपिट भएको थियो, उहाँको पनि अवस्था सामान्य रहेको हामीलाई जानकारी प्राप्त भएको छ। र अब आज करिब बेलुका 10 बजीसम्म यहाँ चाहिँ नि कर्फ्यू आदेश जारी गरिएको छ र अब आजको स्थिति के हुन्छ त्यही भएर त्यसलाई लिएर भोलि फेरि के गर्ने भन्ने विषयमा भरै यहाँका चाहिँ प्रशासनहरूले मिटिङ बसेर यसलाई निक्योल गर्ने, यसको निष्कर्षमा पुग्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँ विशेष पूजाआजा चलिरहेको छ र एउटा ऐतिहासिक धरोहर, एउटा इन्द्र जात्राका रूपमा यो मनाइने जुन रथ छ, रथलाई तान्ने क्रम छ, यो कोरोना भाइरस र लकडाउनको कारण रोकिएको थियो महिनौदेखि र यसलाई जबरजस्त तरिकाले तान्न खोजेपछि प्रशासनले कुनै पनि मानवीय क्षति नहोस्, कुनै पनि जनतालाई सङ्क्रमण नहोस् भनेर यसलाई रोक्ने प्रयास गरेको थियो। यसबीचमा यहाँ दोहोरो भिडन्त पनि भएको थियो र यहाँ रणभूमि जस्तै भएको थियो। अवस्थामा साँच्चीकै संवेदनशील घडीमा एउटा अत्यन्तै दुःखद घटना घटेको थियो। यसमा जनताहरूले पनि एकदमै सचेत भएर हामी जनताका लागि सरकारले गरेको यो उचित कदम भनेर सरकारको नियमहरू पालना गर्न जरुरी रहेको छ र दुवैतर्फ सचेत भएर यसलाई समाधान गर्नुपर्ने हामीले चाहिँ औल्याएका छौँ। र यहाँ विशेष पूजाआजा पनि चलेको छ। आज विशेष गरी शान्ति छाओस् देशमा भनेर पूजाआजा गरिएको छ र यहाँ केही कतैबाट यो प्रशासनले जारी गरेको जुन कर्फ्यूलाई उल्लङ्घन भएमा माथिबाट गोली हान्नेसम्मको आदेश पनि चाहिँ दिइसकेको छ र यहाँका चाहिँ ललितपुरका प्रहरी प्रमुख टेकप्रसाद राईसँग पनि विशेष हामीले कुराकानी गर्ने जमर्को गरेका थियौँ र उहाँ अहिले निकै व्यस्त हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र यहाँ सुरक्षाकर्मी साथीहरूले अत्यन्तै अत्यन्तै सजगता अपनाउनु भएको छ। यो अवस्थामा छौँ र केही यहाँ विशेष पूजाआजा पनि चलिरहेको अवस्था छ। यो ठाउँमा स्थानीय चाहिँ प्रहरी प्रशासनले निकै सजगता अपनाएर काम गरिरहेको अवस्था छ र चाहिँ नि बाक्लो सङ्ख्यामा सञ्चारकर्मी साथीहरूको उपस्थिति पनि रहेको छ र यहाँ कुनै पनि अप्रिय घटना नघटोस् भनेर यहाँ पूजाआजा एउटा चाहिँ एउटा शान्ति छाओस् भनेर पूजाआजा पनि सञ्चालन गरिएको हामीले देख्न सक्छौँ। यो रथलाई अब कसरी पन्छाउने र कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने अन्यल भने जारी रहेको छ र यहाँबाट तपाईँहरूमाझ हामी पल पलको अपडेटहरू विशेष रूपमा गराइ नै रहनेछौँ। हामीलाई फलोअप गरिरहनु होला र तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा पनि राखिदिनु होला। हस् त, धन्यवाद।
वज्रा पराजितम चण्डिका कालिका महाकाल तथागत महाकाल पद्मकुण्डली तेजराय मुनि चन्द्रमा वज्रा पराजितम चण्डिका कालिका महाकाल तथागत महाकाल पद्मकुण्डली तेजराय मुनि चन्द्रमा चन्द्र पुष्पबलि धूपबलि दीपबलि ज्ञान एक जटा महादेवी बुद्ध्यान नायक आरती सरस्वती सिद्धि लक्ष्मी सिद्धेश्वरी सम्परिनाट फल सम्प्रदाय यजमानस्य मङ्गलं भोजेन काम दान स्वाहा मूल्य।